नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आज 22 मार्च 2025 शनिबारको दिन, सबैलाई पहिला गुड मर्निङ भन्न चाहन्छु। अब चाहिँ आजको न्युजहरू। अब पहिलो खबर चाहिँ हिजो जरायोटार याङमाकुम जीपी कालिम्पोङमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत हनुमान फाटकदेखि फ्याङटार हुँदै चुङखिमसम्म जाने रोडको चाहिँ निर्माण गर्ने शिलान्यास कार्यक्रम गरिएको छ र यो शिलान्यास कार्यक्रममा चाहिँ जीटीए चिफ अनित थापा उपस्थित हुनुहुन्थ्यो र उहाँलाई त्यहाँका गाउँवासीहरूले एकदमै भव्य तरिकाले स्वागत गरेको देखियो। साथसाथमा उहाँको पार्टीको कार्यकर्ताहरूले पनि उहाँलाई स्वागत गरेको देखियो। यो कार्यक्रममा शिलान्यास सकिएपछि मानिसहरूलाई सम्बोधन गर्दै जीटीए चिफ अनित थापाले के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
सजिलो छैन। हामी बनाउने विचारमा छौँ, हामी निर्माण गर्ने विचारमा छौँ, हामी शान्ति परिवेश फर्काएर एउटा राम्रो बारी बनाउने प्रयासमा छौँ। हिजो थियो भने भत्काउनु सजिलो छ, एकैछिन हो, तोड्नु एकैछिन हो, जलाउनु एकैछिन हो। हाम्रो पहाडमा हामीले आफ्नै मान्छेको घर धेरै जलायौँ, धेरै भत्कायौँ, आफ्नै मान्छेलाई पहाडदेखि धेरै लखट्यौँ। तर अब यसलाई हामी पहाडमा एउटा राम्रो विचार निर्माण, हेर्नुहोस्, राम्रो विचार एकपल्ट निर्माण भएपछि तपाईँहरूको कालिम्पोङ एकदमै राम्रो भएर जान्छ। तपाईँहरूको यो 42 नम्बर समष्टि त्यसै पनि राम्रो भएर जाँदछ, अझै राम्रो भएर जान्छ। हेर्नुहोस्, भने तपाईँहरूले हामीले धेरै वर्षदेखि गुमाएको तपाईँहरूको पञ्चायत व्यवस्था जुन गाउँ बस्तीतिर नितान्त आवश्यक छ, तपाईँहरूले थाहा पाउनुहुन्छ। एउटा सानो सानो कागजको लागि पनि तपाईँहरू कति पर्खिनु पर्थ्यो भने चाहिँ अहिले तपाईँहरूको त्यो कागज घरमै बनिन्छ। हेर्नुहोस्, तपाईँहरूको घरको आँगनमा पञ्चायत मेम्बर छ, तपाईँहरूको घरको आँगनमा पञ्चायत प्रधान छ। हाम्रै गाउँको भाइ, हाम्रै गाउँको दाजु, हाम्रै गाउँको दिदी, हाम्रै गाउँको बहिनीहरू आफ्नो गाउँ आफ्नै सजाउने अभियान हामीले एउटा स्थिति परिवेश बनाइदिएको छौँ। र अब हाम्रो अझै एउटा लक्ष्य छ, कालिम्पोङमा जिल्ला परिषद हुनुपर्छ र यसको हामीले सरकारसँग अघि नै पहल सुरु गरेको छौँ र यसमा हामी लागि पर्छौँ अनि तपाईँहरूलाई जिल्ला परिषद पक्का हामी बनाएर दिन्छौँ। हेर्नुहोस्, यो हाम्रो प्रण हो। हामीले जे पनि हेर्नुहोस् हुने कुरा हामीले गरेर देखाएको छौँ। जीटीए इलेक्सनमा हामीले जुन जुन कमिटमेन्ट गरेको थियौँ, स्कुल सर्भिस कमिसन लगाउँछु भनेको थियौँ, स्कुल सर्भिस कमिसन लगायौँ। पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेको थियौँ, पञ्चायत व्यवस्था फर्काएर ल्यायौँ। भोलिन्टियर टिचरहरूलाई रेगुलराइज गर्छौँ भन्ने हामीले त्यति बेला भनेको थियौँ। अहिले यसको प्रोसेस हामी लागिरहेको छौँ। हेर्नुहोस्, अलिक समय लाग्दैछ तर हामी यसमा कटिबद्ध छौँ। र यस्तो कुराहरू धेरै कुराहरू छ जो टेक्निकल प्रकारले हामीले काम गरिरहेको छौँ। र उत्पटाङ कुरा गर्नु एकैछिन हो। हेर्नुहोस्, उत्पटाङ कुरा गर्नु केही छैन, आयो माइकमा जे बोल्नु छ बोल्यो गयो, उत्पटाङ कुरा गर्नु केही छैन। अघि ब्लोन भाइले भनेको थियो नि, काम गर्दाखेरि काम नसिकिकन भिडियो देखाउने बानी छ। एउटा च्यानलको त दिन रात एउटा च्यानल छ कालिम्पोङकै, केही काम छैन दिन रात। अहिले त त्यो न्युज च्यानल पनि भएन, त्यो नेगेटिभ च्यानल जस्तो भइसकेको छ। हेर्नुहोस्, दुष्प्रचार मात्रै देख्छ, दुष्प्रचार। त्यो च्यानलको नाम बरु कुविचार च्यानल राखिदिँदा पनि हुन्छ, के छैन अरू, केही पनि छैन अरू उसको काम। हेर्नुहोस्, बरु फुलले राम्रो फुल फुल्थ्यो होला, त्यहाँबाट मान्छेले केही पनि राम्रो चिज देख्छ जस्तो तपाईँलाई लागेन। हेर्नुहोस्, र यो चिजहरूदेखि हामी यस्तो यस्तो विचारदेखि चाहिँ हामी टाढो बस्नुपर्छ। हेर्नुहोस्, यस्तो विचारदेखि हामी टाढो बस्नुपर्छ। हामीले एउटा यो विचारको लडाइँ लड्नु सजिलो छैन, सबैभन्दा साह्रो नै यो विचारको लडाइँ एउटा विचारको परिवर्तन अभियान रहेछ। मैले हेर्दाखेरि एकदमै गाह्रो छ। फेरि अहिले कसैले हेर्नुहोस् पर्खिनेवाला पनि छैन, कसैले सबलाई हतार छ, अहिले नै चाहिहाल्छ भन्ने छ। हेर्नुहोस्, अहिले नै चाहिहाल्ने छ। अब यो बाटो बनिँदैछ तपाईँहरूको लाइफलाइन बाटो, त्यही फेरि गाउँमा जाने बाटो चाहियो, अलिक पछाडि त भडार कोठामा माग्नु थाल्दैछ बाटो। हेर्नुहोस्, तर पर्खिनुपर्छ, हेर्नुहोस्, पर्खिनुपर्छ, हामी प्रयास गर्दैछौँ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ हिजो लङबी चियाबारीमा चाहिँ एकदमै ज्यादा झमेलाहरू देखियो। कसैले पत्ती टिप्ने भन्छ, कसैले पत्ती नटिप्ने भन्छ। यही कुरामा चाहिँ ज्यादा विवाद भएको थियो। हिजो दिनभरि नै विवादहरू चलिरह्यो र यो विवादहरूको बीच चाहिँ मणिराज डुम्जन जो चाहिँ प्रधान हुनुहुन्छ पञ्चायतका, उहाँको राजीनामा माग गर्दै केही श्रमिकहरू खण्ड विकास अधिकारीलाई भेट्न पुगेका थिए र उहाँलाई भेटेर पनि मणिराज डुम्जनको राजीनामा माग गर्नुभएको छ। र यसै साथसाथ यो तपाईहरुले भिडियो पनि हेर्न सक्नुहुन्छ के के चाहिँ भएको थियो भनेर बुझ्नका लागि।
यिनीहरूले चाहिँ पत्ती टिप्नेलाई रोक्दैछ है, यिनीहरूले चाहिँ पत्ती टिप्नेलाई रोक्दैछ नि। फेरि फोटो राम्रो निकाल्नुहोस् त। तर मान्छे कति मान्छे डरले उता गइरहेको छ, कसरी टिप्छ? सुन्नु, तपाईँहरूलाई चाहिँ एउटा कुरो चाहिँ म के भन्छु भन्दाखेरि, सुन्नु सुन्नु, एकछिन मेरो कुरो सुन्नु त बहिनी, तपाईँहरूको युनियनले 17-18 दिन पत्ती टिपेन, त्यो जायज छ, त्यो तपाईँहरूको माग हो, सबैको मागको लागि गर्नुभयो, जायज छ। तर सुन्नुहोस्, कानुनमा चाहिँ यो छ, तपाईँहरूले पत्ती टिपेन तपाईँहरूको आफ्नो खुसीले अधिकार छ, तर कसैले आएर जनताले पत्ती टिप्छ भने उनीहरूको पनि अधिकार छ, यो चाहिँ कानुनमा छ नि। फेरि
मैले भिडियो बनाउँदै थिएँ है, सेन्ट मेरिज थ्रीको प्रधानले चाहिँ मेरो हातबाट फोन खोसिएको छ हो।
ए खोस्यो,
उहाँले चाहिँ मेरो हातबाट फोन खोसाएर चाहिँ फुटाउने कोसिस गरेको छ र उहाँले
ओ फुटाउनु होइन, ओ फुटाउनु होइन है, ओ सबैले देखेर फुटाउनु हो।
यहाँ हेर्नुहोस् है धम्की, एउटा मिडिया पर्सनलाई धम्की हेर्नुहोस् है उहाँको।
ए तिमी के को मिडिया बेच्छ?
यहाँ हेर्नु।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एकजना नेता प्रमोस्कर ब्लोनले चाहिँ हाम्रो दार्जिलिङ डन्डीफोरै डन्डीफोर भएको छ भन्दै एउटा वक्तव्य दिनुभयो उहाँको सम्भाषण दिने क्रममा र उहाँको सम्भाषण चाहिँ अरू पार्टीहरूलाई इङ्गित गर्दै गरिएको थियो र यो तपाईहरुले उहाँको सानो क्लिप हेर्न सक्नुहुनेछ।
अहिले धेरै राजनीतिक चलखेलहरू पहाडमा हुँदैछ। त्यो मध्ये एक ग्रुपले भन्छ पिपिएस, अर्को ग्रुपले कुनै के हाबी जाबी। अहिले एक ग्रुप छ जसले सिक्किम र दार्जिलिङसँग मिलाइदिनु पनि भन्छ। सुन्नु भएको छ होला नि है, दार्जिलिङ चाहिँ सिक्किमसँग मिलाइदिनुपर्छ भन्छ। अब उता सिक्किम ट्याक्कै मान्दैन, फेरि सुन्यो कि रिसाउनु थालिहाल्छ सिक्किम। सिक्किम चाहिँ बेहुला अरे कि हामी चाहिँ बेहुली अरे। बेहुली चाहिँ जान्छु कि जान्छु भन्दा चाहिँ बेहुलाले चाहिँ लादिनँ कि लादिनँ भन्दैछ। यो पनि साह्रै बेहुलाले लादिनँ भन्दा साह्रै चम्केर जान्छु कि जान्छु भन्नु हुँदैन, छाडी भन्छ त्यस्तो। ए त्यस्तो पनि काम गर्नु हुँदैन। तर अब सोच्नुपर्छ किन चाहिँ लादिनँ भन्दैछ बेहुलाले। बेहुलाले किन बेहुली लाँदैछु भन्दाखेरि चाहिँ अब चिटिक्क परेको बान्की परेको छ भने त टाढैबाट देख्दा लगिहाल्छ नि बेहुलाले। डन्ठीफोरै डन्ठीफोर परेको छ भने त कहाँ लान्छ अन्त? र आन्दोलनै आन्दोलन गरेर पहाडलाई यति बिना समस्यामा हालेको छौँ। यो पहाड दार्जिलिङ बेहुली चाहिँ डन्ठीफोरै डन्ठीफोर भएको जस्तो भएको छ आन्दोलनले। यसलाई चाहिँ डन्ठीफोर फुटाएर लिपलाप पारेर चिटिक्क भएको बेहुली बनाउने काम चाहिँ अनित थापा दाजु र उहाँको टिमले गर्दैछ। यसको निम्ति तपाईँहरू राइट ट्र्याकमा हुनुहुन्छ। हामी चिटिक्कै भयौँ, सबै समस्या समाधान भयो भने त के को सिक्किम दुनियाँले लान्छ नि हामीलाई। तर चिटिक्कै हुनु पर्यो नि त।
डन्ठीभरै डन्ठीभर भएर चाहिँ तम्सी बस्नु हुँदैन, चम्केको भन्छ त्यसलाई चाहिँ। म कहिले लाइभ आउँछ र यसलाई गाली गरौँ भनेर चार पाँचजना बसिरहेको हुन्छ। क्या मनपर्छ नि मलाई, दिन काट्छ यार मलाई गाली गर्नु, पर्खेको पर्खेकै। अब बिहानदेखि पर्खेको र जराटारमा खै यति बजी बोल्दैछु, उनीहरू रेडी छ मलाई गाली गर्नु। हेर्नुहोस् त, 1:30सम्म पर्खेको, अब जबसम्म म बोल्छु नि तबसम्म पर्खिरहन्छ। मलाई माया गरेको हो नि त यिनीहरूले। यस्तो समय त मेरो श्रीमतीले पनि दिँदैन मलाई। अब त्यो कमेन्टहरूमा नि आजकल म हेर्छु क्या, दाजुले नहेर्नु भन्छ कि म यसो हेर्छु, दुईजना खुब मनपर्छ। एउटाले चाहिँ के भनेको रहेछ भन्दा, एउटा बहिनी हो भनिदिउँ है, यो मान्छे बोलेको त मन नै पर्दैन भनेर लेखेको रहेछ। सरी बहिनी, तिमीले मन पराउनु पर्दैन मलाई, मेरो राम्री श्रीमती घरमा छ, don't like me. एउटा पराई औरतले पराई मरदलाई मन पर्नु नमन पर्नु भनेको त रोमान्स पो बुझ्छ त। I am engage, मलाई मन पराउनु पर्दैन, जेसुकै नलेख न यार यसरी। एउटा भाइले लेखेछ, यो चोरेर पास भएको टिचर होला कि यस्तै बोल्छ अरे। भाइ याद गर, शिक्षण पेसामा मेरो औँली नउठाऊ, यो साइड साइडमा फुलेको सेतो कपाल चाहिँ अनुभवले हो है, पार्लरमा रङ लगाएको होइन नि, याद राख, याद राख यो कुरो। आज मैले पढाएको विद्यार्थी त नि जीटीए सभाको सभासद पनि छ नि एउटा, मेरो काबिलियतमा शङ्का नगर भाइ। जब मैले शिक्षक पेसा अपनाएँ नि, सायद हुनसक्छ तिम्रो बाउले त्यति बेला माध्यमिक दिँदै थियो होला, याद गर, याद गर यो कुरा। हिजो अस्ति काम पाएको जस्तो लाग्यो होला भाइलाई। म जीटीए को कुरा छोडिदेऊ, मैले काम पाउँदा त नि जीटीए ल्याउने बुबु थियो नि, बुबु पनि काउन्सिलर भएको थिएन, फुटबल खेलाउँदै थियो लेबुङतिर। कहिले कुरा गर्दैछौ?
ओके, तपाईलाई उहाँको कुरा सुनिसकेपछि कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब भने चौथो खबर। चौथो खबर चाहिँ श्रमिकहरूले पाउनुपर्ने पोहोरको सालको 4% बोनस र अन्य मागहरू लिएर चाहिँ हिजो जोइन्ट फोरमले चाहिँ श्रम आयुक्तलाई ज्ञापन पत्र बुझाउनु भएको छ। र यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँहरूले बाहिर आएर मिडियाहरूसँग बोल्दै के भने त आउनुहोस् एकचोटि सुनौ।
र आज हामी यहाँ दागापुरमा स्थित श्रमिक भवनमा एडिसनल लेबर कमिसनरको अफिस अगाडि धरना दिएर जुन प्रतिवाद हामीले जनायौँ, जुन चाहिँ श्रमिकहरूको 23-24को बोनस 16% सरकारले जुन चाहिँ एडभाइजरी जारी गरेर प्राप्त भएपछि त्यसलाई हाम्रो पक्षबाट, जोइन्ट फोरमको पक्षबाट 20% हुनुपर्छ भन्ने टेक लिएर हामीले त्यो आन्दोलनलाई निरन्तरता नै दिइरहेका छौँ। र त्यो 20%को बोनसको दर तय नभएको कारणले गर्दा आज पहाडको सम्पूर्ण चियाबारीहरूमा डिस्टर्बेन्सहरू भइरहेको छ। श्रमिकहरूले त्यसको विरोध गरिरहेका छन् र त्यसमा हाम्रो जोइन्ट फोरमको पक्षबाट पनि जुन हामीले आन्दोलन सुरु गरेका थियौँ कि 27 तारिकको दिन, प्रथम दिन पत्ती टिपाइको दिन हामी एक दिन चाहिँ पत्ती नटिपेर प्रतिवाद जनाउने अनि त्यसपछि मालिक पक्षको जवाब के आउँछ त्यसको आधारमा हामी फेरि 15-20 दिन पर्खेपछि हामी अर्को आन्दोलनमा उत्रिने हामीले भनेर त्यो हामीले जारी एउटा घोषणा गरेका थियौँ। र तर त्यो हामीले जोइन्ट फोरमको माध्यमबाट जुन चाहिँ हामीले घोषणा गरेको आन्दोलनको रूपरेखा हामीले बताइसकेका थियौँ, तर त्यसमा भित्रभित्र कतिवटा एलिमेन्ट्सहरू पस्यो र त्यहाँनिर सुरुदेखि नै 27 तारिकको अगाडिदेखि नै धेरैवटा बगानहरूमा पत्ती टिपाइमा रोक लगाइयो र त्यसले गर्दा आज पहाडको चियाबारीहरूमा जुन चाहिँ एउटा डामाडोल स्थिति आएको छ र श्रमिकहरूमा असन्तुष्टता फैलिएर गएको छ। र त्यसको निम्ति सम्पूर्ण श्रमिक युनियनहरूले मालिक पक्षलाई साथै लेबर डिपार्टमेन्टलाई अनि लेबर डिपार्टमेन्टको मन्त्री महोदयसम्मलाई पनि हामीले गुहारहरू मागिसकेका, जुन चाहिँ चिठी चपेटाहरूले पठाइसकेको त्यो सबै सर्वविदित छ। तर आजसम्म पनि यो कुराहरूको सुनवाई भएको छैन र त्यो सुनवाई नहुँदाखेरि आज हामी यहाँ श्रमिक भवनमा आएर हामीले धरना दिनु हामी बाध्य भयौँ। र हामीले अहिले भर्खरै एडिसनल लेबर कमिसनरलाई भेटेर उहाँको सम्मुखमा हामीले 3 बुँदे एउटा चार्टर अफ डिमान्ड हामीले बुझाएका छौँ।
ओके, अब अर्को खबर, पाँचौँ अनि आजको अन्तिम खबर पनि हो। हिजो रंगित चियाकमानमा चित्रे बजारको दोकानेहरूले वन्दना राईलाई अस्ति आरोप लगाएपछि वन्दना राई स्वयं त्यहाँका सभासद जितेन राईसँगै त्यो स्पटमा पुग्नुभयो। स्पटमा पुगिसकेर मिडियासँग बोल्दै उहाँले केही कुराहरू फेरि सेयर गर्नुभएको छ, आउनुहोस् उहाँको कुरा सुनौ।
दिल्लीमा हुँदैदेखिको मैले देखेँ अघि यहाँ पुरा यहाँ मार्च गरेर पल्टन जस्तो भएर रेकी गर्नु आएर होइन, कता कुन चाहिँ डिपार्टमेन्टबाट उनीहरू एउटा नाथे सभासद त होइन रहेछ, उनीहरू एउटा नाथे त्यो पञ्चायतको त होइन रहेछ, नाथे एउटा केही त होइन रहेछ, उनीहरू पोस्ट होल्डर त होइन रहेछ, यहाँ आएर तमासा गरेको मान्छे। अनि अलिकति मलाई के ट्रिगर भयो भन्दा चाहिँ हाइकोर्टको अर्डर छ है यहाँ यो वाल भत्काउनु र यो बाटोको स्पेसली। त उनीहरूले त्यो साउथ इन्डियाको हिरोले जस्तो यत्रो यत्रो ब्लक छ त्यहाँ, ब्लकहरूको भत्काउँदै थियो नि, यत्रो वर्ष खाएको पैसाले अलिक बलियो भएको थियो होला। अब त्यो कन्टेम्प्ट गयो भने चाहिँ त्यो वाल भत्काउनेहरू हाइकोर्टले टिपेर लैजाला, विचार गर्नुहोस् त्यसमा चाहिँ। अब उठाइदिन्छ यहाँबाट हाइकोर्टले त, हामी त हात काट्नु पनि सक्दिनँ, मुख च्यात्नु पनि सक्दिनँ, तपाईँहरूलाई त केही भन्नै हुँदैन, टिपेर लगिहाल्छ पुलिसले। त्यो जनताहरूले जे देख्छ आफ्नो नेताको विषयमा त्यही भन्छ, तपाईँहरूलाई मन दुखेर त्यसको खेद्दो लागेर एरेस्ट गराउनुहुन्छ, त्यस्तो चाहिँ हामी होइन नि। ल राम्रो सोच्नुहोस्। अब त्यो को कसकोमा फुटेजेसहरू छ त्यो तपाईँहरूले किक हानेर वाल भत्काएको मेटाउनु लाउनुहोस्, मिडियालाई धमासमास दिएर, प्रिन्टतिर धमासमास दिएर, त्यो सबै छोडेर हाम्रोमा पर्सनल रेकर्डिङ, हाम्रो एउटा लिगल टिममा चाहिँ सबै फुटेजहरू अलरेडी प्रिजर्भ भएर बसेको हुन्छ। अब बेसी नचलाउनुहोस् हामीलाई। अघि तपाईँको त्यो फ्यान्टम स्टाइल हो कि सुपरम्यान स्टाइल हो कि तान्त्रिक स्टाइल के स्टाइल हो त्यो तपाईँहरूको? गर्नुहोस् न, पार्टी गर्नुहोस्, गाली गर्नुहोस् एक दुसरालाई, पैसा खानुहोस्, बाटो खानुहोस्, यसरी चियापत्ती चाहिँ बम्पकले नकाट्नुहोस् है। फेरि यो ग्रिन ट्रिब्युनलमा पनि जान्छ तपाईँहरूको मुद्दा। त म भन्छु सचेत जनताहरूलाई चाहिँ सतर्क बस्नुहोस्, हरेक चिजको रेमेडी छ हौ। यो देश चाहिँ संविधानले चल्छ, यति चाहिँ तपाईँहरूले याद राख्नुहोस्। त्यति हो मेरो कुरा।
ओके, अब पाँचवटा खबरहरू सकिसक्यो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने बोनसको पालो। पहिलो बोनस चाहिँ लङभ्यूको चियाकमानको त्यो झमेलाहरू पछि चाहिँ विक्रमादि राई, जो चाहिँ गोर्खा सेवा सेनाका एक सदस्य हुनुहुन्छ, उहाँले पनि प्रतिक्रिया दिनुभएको छ भिडियो जारी गरेर, र उहाँले के भन्नुभयो एकचोटि उहाँको भिडियो हेर्नुहोस्।
नमस्कार। लङभ्यू चिया बगानको विषयमा जुन चाहिँ पञ्चायत प्रधानको जबरजस्ती छ र उसको भूमिका छ, त्यो एकदमै शङ्कास्पद छ, होइन? पञ्चायत प्रधानलाई पञ्चायत प्रधान बनाउने अनि वार्ड सदस्य बनाएर पञ्चायत प्रधानसम्म पुर्याउने चाहिँ त्यही आमाहरू दिदीहरू हुनुहुँदो रहेछ, त्यही गाउँका कर्मचारीहरू श्रमिकहरू हुनुहुँदो रहेछ। उहाँहरूको गुनासो मैले देखेँ। उहाँ प्रधान भएको छ, अब के गर्ने त? उहाँले नै श्रमिकहरूको त्यही गाउँको सङ्घर्षलाई साथ नदिएको, त्यसको विरुद्धमा खडा भएको देखिँदैछ, होइन? पोहोर बोनसको समयमा पनि हामीले देख्यौँ कति जबरजस्ती भएको थियो। हामी किन यसो गर्दैनौँ? ग्रामसभा त छँदैछ। ग्रामसभा भनेको त्यो निर्दिष्ट जुन चाहिँ तपाईँको वार्ड छ, गाउँ छ, त्यो गाउँको 18 वर्षदेखिको माथिको जति भोटर्सहरू छ उहाँहरू मिलेर चाहिँ एउटा ग्रामसभा बनिन्छ। तपाईँहरूले त्यो ग्रामसभा बोलाएर जो पनि यो पञ्चायत प्रधान हुनुहुन्छ उहाँको विरुद्धमा एउटा नो कन्फिडेन्स मोसन ल्याउनु, होइन? नो कन्फिडेन्स मोसन ल्याउनु, यो वार्ड सदस्य एकदमै गलत भयो, हाम्रै उसको ऊमाथि हामी कुनै विश्वास छैन, उसको काम एकदम हाम्रो पक्षमा भन्दा एकदमै जनविरोधी भयो उसको कामहरू। यदि त्यस्तो कुनै उदाहरणहरू पनि छ भने उसको प्रधानको हुनुपर्ने भूमिका छ, त्यसमा ऊ खरा उत्रेको छैन, वार्ड सदस्यकै नाताले पनि ऊ असफल छ भन्ने तपाईँहरूसँग पर्याप्त प्रमाण छ भने तपाईँले नो कन्फिडेन्स मोसन ल्याएर पेटिसन बुझाउनु, होइन, बिडिओमा गएर पेटिसन बुझाउनु, एसडिओकोमा पनि जानु। अब यही उपायहरू, उसलाई टर्मिनेट गर्ने, उसलाई अमान्य ठान्ने, ऊ माथिको जुन चाहिँ तपाईँहरूले गल्ती गलत मान्छेलाई तपाईँहरूले भोट दिनुभयो, गलत रहेछ अहिले थाहा हुँदैछ, उक्त व्यक्तिलाई त अब कसै न कसै गरेर त उपाय त गर्नु पर्यो। नो कन्फिडेन्स ल्याउनु, ग्राम सभा बोलाउनु, तपाईँले तपाईँको मेजोरिटीले उसले जितेको हो भने उसको विरुद्धमा पेटिसन बनाउनु, मास पेटिसन बनाउनु, त्यही वार्डबाट 18 वर्षदेखि उँभोकोले सबैले गर्नु पाउँछ मास पेटिसन। सबमिट गर्नु त के हुँदो रहेछ हेरौँ न है।
ओके, अब आजको अन्तिम बोनस चाहिँ हिजोबाट सिलगढीमा सुरु भयो नेपाली फुड फेस्टिभल। र यो नेपाली फुड फेस्टिभल चाहिँ हिजो 21 मार्चदेखिको ल्याएर 30 मार्चसम्म चल्ने भनिएको छ। यसमा चाहिँ विशेष हामी नेपालीहरूको खानाहरूलाई देखाइनेछ, पकाइनेछ र यसको लागि चाहिँ आयोजकले काठमाडौँदेखि नै सेफहरू पनि मगाएको अथवा ल्याएको भनेर जानकारी दिनुभएको छ। आउनुहोस्, आयोजककोबाट अलिकति यसको बारेमा जानकारी लिउँ।
नेपाली फूड फेस्टिवल कर रहे हैं। So though it is new for us, first time we are doing, but जो डेडिकेशन है हमारा, जो इंटेंट है वो बहुत स्ट्रॉन्ग है और इसीलिए हमने काठमांडू से हमारे साथ शेफ को बुलाया है, जो शेफ काठमांडू से ऑल the way travel करके आए हैं फूड फेस्टिवल को एग्जीक्यूट करने के लिए यहाँ पे। वो अपने आप में एक नेपाली कुलिनरी के बहुत ही स्ट्रॉन्ग सुपरस्टार हैं and he worked for one of the Marriott in Kathmandu and many food festival he has organized. काफ़ी सारा Nepali food festival, Nepali restaurant, Nepali dishes he has curated and he has executed. तो हमारा इंटेंट था कि हमने बहुत सारे अलग अलग फूड फेस्टिवल पास्ट में किए, राजस्थानी किया, बंगाली किया, कॉन्टिनेंटल फूड फेस्टिवल्स किए, लोकल फूड फेस्टिवल्स किए, but Nepali was one of the food festival जो मिसिंग था हमारा, अभी तक हम ट्राई नहीं किया था। This time we wanted to involve Nepali community as well to come and participate with us to make it a grand success for this hotel. और हमने काफ़ी तैयारी की है इस फूड फेस्टिवल के लिए। हमारा ये एक्सरसाइज ऑलमोस्ट पिछले 30 दिन से चल रहा है, मेन्यू के प्लानिंग को लेके, शेफ के साथ कोऑर्डिनेशन, पूरा मेन्यू जो है फूड फेस्टिवल का वो शेफ ने प्रिपेयर किया है। तो हमारा जो इंटेंट है वो बहुत स्ट्रॉन्ग है और हम एक बहुत ही अच्छा एक्सपीरियंस नेपाली फूड, नेपाली कुलिनरी का देना चाहते हैं इस रेस्टोरेंट में, सिनेमन टेरेस में। And the festival will start from today. आप जैसे देख सकते हैं कि एम्बियंस रेस्टोरेंट का नेपाली थीम पे, नेपाली डेकोर पे, welcome, the food, the music, everything will be touching the Nepali touch, so that if you come and experience the food festival here तो आपको लगे कि आप एक ट्रू नेपाली फूड एंजॉय कर रहे हैं, एक नेपाली एटमॉस्फेयर और नेपाली कल्चर के साथ में। So I invite all the food lovers to come and enjoy and experience this, to support us, to do much more future culinary events with us.
Okay, योहरू चाहिँ थियो आजको खबर। यदि तपाईँहरूलाई हाम्रो खबर मन पर्यो भने एक सेयर गरिदिनुहोस्, किन भन्दाखेरि तपाईँको एक सेयरले यो खबरहरू अरू धेरै साथीहरूले पनि पाउनेछ। र आजलाई छुटिन चाहन्छु। बेलुका टप 5 न्युजहरू लिएर उपस्थित हुने नै छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.